सरकारले भनेको त नीति बनाउने हो, ऐन बनाउने हो, कानुन बनाउने हो। त्यो नीति ऐन कानुनको परिधिमा बसेर हामीले काम गर्छौँ भन्ने मलाई लाग्छ। र हामी सरकार सँगसँगै छौँ। सरकारले देखेको सपना र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि हामी निजी क्षेत्र सधैँ सरकार सँगसँगै हुनेछौँ। सरकारले गरेको वाचा, हिजो एउटा राजनीतिक दलले जनतासँग गरेको वाचा थियो, यो अहिले सरकारले जनतासँग गरेको वाचा हो। त्यस कारणले गर्दा त्यो पुरा हुन्छ भन्ने हामीलाई लाग्छ। राजनीतिक दलले घोषणा त बन्थे, तर आफू सरकारमा आएपछि बिर्सिने चलन थियो। तर अहिले पहिले सरकारमा आउने बित्तिकै 100 बुँदेमा प्रष्टसँग लेखेको छ। त्यस कारण हामी धेरै माग्दैनौँ, त्यहाँ लेखेका कुराहरू पुरा गरिदिनुहोस् मात्रै भन्छौँ हामी। वास्तवमा यो बजेटलाई पनि हेऱ्यौँ हामीले नजिकबाट र वास्तवमा यो बजेट आउँदै गर्दा र योभन्दा अघिल्लो सालका बजेटहरू आउँदै गर्दा पनि हाम्रा भूमिकाहरू र हामीले उठाएका कुराहरू र हामीले उठाएका एजेन्डाहरूलाई कसरी एड्रेस गर्छ भन्ने कुराहरूलाई पनि हामीले नजिकबाट निहालेर हेरेका थियौँ। वास्तवमा कुनै कुरा सक्सेस हुनको लागि त्यसको पूर्वाधार चाहिँ जरुरी हुँदो रहेछ भन्ने कुरा, किनभने हिजो हामीले धेरै ठाउँमा बत्ती बाल्यौँ तर ट्रान्समिसन लाइन नभएको कारणले गर्दा हाम्रा बिजुलीहरू खेर गएनन् र यो कुराहरू हामीले धेरै पटक उठाइदियौँ। र मैले त धेरै पटक राज्यले बनाउनु पर्ने ट्रान्समिसन लाइन नबनाइदिएका कारणले गर्दाखेरि जनतालाई डुबाउन पाइँदैन भनेर धेरै पटक उठाए पनि। र वास्तवमा यसपालि अहिले सरकारको हेर्दाखेरि पूर्वाधारका क्षेत्रमा, ट्रान्समिसन लाइनका क्षेत्रमा सबभन्दा बढी बजेट छुट्याएको छ। वास्तवमा यो एकदमै स्वागतयोग्य छ र किनभने ट्रान्समिसन लाइन नभइकन हामीले जतिसुकै अगाडि बढे तापनि, जतिसुकै काम गर्छु भनेर अगाडि बढे पनि केही पनि सम्भव थिएन। त्यसै कारणले यो स्वागतयोग्य छ। बाटोमा बजेट छुट्याएको छ, वास्तवमा पूर्वाधारमा छुट्टिनुपर्छ, त्यसपछि मात्रै अन्य विकासका कुराहरू गर्ने कुराहरू आउँछ। हिजो हामीले यो गर्नै नपर्ने कुरा योभन्दा अघिल्लो बजेटमा आयो, टेक एन्ड पे भनेर। वास्तवमा यसमा ठुलो बहस भयो, संसदमा कुरा उठ्यो, त्यसलाई परिवर्तनका कुराहरू आए। हामीले कम्तीमा 10 मेगावाटसम्मलाई त खोलिदेऊ न भनेर धेरै पटक कुरा गऱ्यौँ, धेरै पटक लेख्यौँ। तर त्यसमा पनि अघि आनन्दजीले भने जस्तै वास्तवमा काम नगर्ने भनेको परिभाषा के हो भन्ने चाहिँ छुट्याउनुपर्छ, किनभने कतिपय सरकारी कारणले गर्दाखेरि कामहरू गर्न नसकेका काम छन् र बाँकी टेक अर पेमा पिपिए गरिनेछ भनेर भनेको छ। वास्तवमा त्यो टेक अर पेमा पिपिए गर्छु भनेको स्वागतयोग्य हो, किनभने हामीले यहाँ कुनलाई गर्छु भनेर हेर्ने होइन, सरकारले कमिट गरेको छ 100 बुँदे, यो शासकीय सुधारका 100 बुँदेमा 180 दिनभित्रमा सम्पूर्ण आयोजनाहरूको पिपिए गरिनेछ भनेर भनेको छ। अब त्यस कारणले गर्दा अब हामीले टेकर पेको आधारमा पिपिए गर्छु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा अब त्यसलाई खोलिदिनु पर्यो भनेर जानुपर्छ भन्ने मलाई लाग्छ र सम्पूर्ण साथीहरूले पनि त्यसैलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र वास्तवमा यो अहिले हामीले इपानलाई एउटा इपानले भनेका र हाम्रा मेम्बर साथीहरूले, मैले भने हो, यो मैले अब तपाईँहरू सबै साथीहरूलाई इपानको लोगो पनि लाउनलाई अनुरोध गर्छु। हामी सायद अब एजिएममा प्रोभाइड पनि गर्छौँ होला। वास्तवमा इपानको लोगो लाएर काहीँ जाँदाखेरि फरक हिसाबले हेर्ने वातावरण पनि बन्न थालिसकेको छ, किनभने कतिपय साथीहरूले तपाईँ इपानको हो, के छ कसो छ भनेर बुझ्न खोज्नुहुन्छ। 252 मेगावाट बिजुली उत्पादन भएको थियो र आजको दिनमा हेर्दाखेरि 4200 झन्डै झन्डै 4300 मेगावाट उत्पादन भएको छ। त्यसमा झन्डै 3500-3600 मेगावाट नेपालका निजी क्षेत्र र नेपालका जनताहरूले लगानी गरेका छ। यदि साँच्चै कल्पना गरौँ, नेपालका निजी क्षेत्र थिएन र नेपालका निजी क्षेत्रलाई अगाडि बढाउने नीति ल्याइएको थिएन भने हामी आज पनि झन्डै झन्डै 18 घन्टा त लोड सेडिङ हामीले पहिला भोग्यौँ, तर 21 घन्टाभन्दा बढी लोड सेडिङ बेहोर्नुपर्ने स्थिति आउँथ्यो। त्यसैले गर्दाखेरि सरकारको नीतिका कारणले गर्दाखेरि, निजी क्षेत्रलाई ल्याउने नीतिका कारणले गर्दाखेरि यो अगाडि बढेको र आजको दिनमा झन्डै 5792 मेगावाटका आयोजना निर्माणाधीन छन्। 2862 मेगावाटका आयोजनाका पिपिए बर वित्तीय चरणमा पुगेका छन् र टोटलमा भन्ने हो भने 25,743 मेगावाटका 380वटा आयोजनाहरू विभिन्न चरणमाहरू छन् र आजको दिनमा 16,114 मेगावाटका आयोजनाहरू पिपिएका पर्खाइमा बसेर बसेका छन्। वास्तवमा टेकर पे हुनेछ भन्ने अब कहिलेदेखि हुन्छ, कम्तीमा हाम्रा क्युमा बसेका अस्ति नै 5,000 मेगावाटका आयोजनाहरूका लागि पिपिए गर्न आउनुहोस् भनेर नोटिस निकालिदिएको थियो। कम्तीमा त्यसलाई मात्रै सुरुवात गरिदियो भने पनि कम्तीमा त्यतातिर लाग्न पाइन्थ्यो भन्ने खालको हाम्रो अनुरोध त अहिले पनि छ। र टोटलमा आजसम्म हेर्दाखेरि झन्डै झन्डै 34,377 मेगावाटका आयोजनाहरूको अनुमति झन्डै झन्डै 900वटा प्रोजेक्टलाई चाहिँ हामीले अनुमति दिइसकेका कुराहरू जानकारी गर्दछौँ। र निजी क्षेत्रले यो क्षेत्रमा आजसम्म वास्तवमा थुप्रै नेपालमा थुप्रै संस्थाहरू छन्, तर अर्थतन्त्रको हिसाबलाई अर्थतन्त्रलाई अगाडि बढाउने हिसाबले र सबभन्दा बढी खर्च गरेको हिसाबले इप्पान जलविद्युत अथवा ऊर्जाका क्षेत्रमा सबभन्दा बढी लगानी भएको छ र आजसम्म टोटल ऊर्जामा झन्डै झन्डै 13 खरब 10 अरबभन्दा बढी लगानी भइसकेको छ वास्तवमा। र ब्याङ्कका मध्ये पनि झन्डै झन्डै 7-8 अरबभन्दा बढी लगानी यसमा भइसकेको छ। र आज संस्थापक सेयरधनी मध्ये पनि 6 लाखभन्दा बढी छन् र निजी क्षेत्र र यो अहिले लिस्टिङ लगानी बोर्डको एउटा हेर्दाखेरि झन्डै झन्डै 1 करोडभन्दा बढी नेपालीले सेयर मार्फत यसमा सहभागिता भएका छन्। वास्तवमा ऊर्जा क्षेत्रप्रति नेपाली जनताको चासो यसले देखाउँछ। र आज 4000 झन्डै झन्डै 4000को हाराहारीमा हुँदाखेरि अहिले वर्षको 25 अरबभन्दा बढी रोयल्टी तिरिरहेको छौँ हामीले। र गत वर्षको हेर्दाखेरि झन्डै झन्डै 3 खरब 34 अरबको पेट्रोल डिजेल इन्धनहरू इम्पोर्ट भएकोमा झन्डै झन्डै यो वर्ष 2 खरब 87 अरबमा झरेको छ भन्दाखेरि यसले मेजर कारण भनेको घरायसी, यो अहिले हामी घरको चुलोसम्म पुर्याउने भनेर भन्छौँ, घरको हामी इन्धन हटाएर गाडी इभीको कुराहरू गर्छौँ। वास्तवमा यसले गर्दाखेरि पनि यसको बिजुलीको कुराले गर्दा पनि यसलाई थुप्रै हो र अझै यसलाई अझै बढाउन सकेर साँच्चै उद्योग धन्दासम्म पुर्याउन सक्यो भने साँच्चै नै यसले हामीलाई निकै अगाडि पुर्याउँछ भन्ने मलाई लाग्छ। र वास्तवमा हामी जलविद्युत साथसाथै अन्य थुप्रै ऊर्जाका सेक्टरमा काम गर्दैछौँ, हामी सोलरमा काम गर्छौँ, ऊर्जामा काम गर्छौँ। यी सबैले कुरा गर्दाखेरि हामी प्रोजेक्ट मात्र बनाउँदैनौँ। मैले धेरै पटक भने अन्य उद्योगहरू बाटो पुगेको ठाउँमा 10 चक्के गाडी जाने ठाउँमा बनाउँछन्, तर हामी रिमोट ठाउँहरूमा बनाउँछौँ र आजसम्म हामीले 3700 किलोमिटर बाटो बनाइसकेका छौँ। र वास्तवमा यो निजी क्षेत्रले राज्यलाई गरेको एउटा पूर्वाधारको क्षेत्रमा गरेको ठुलो सहयोग हो भन्ने मलाई लाग्छ। किनभने कतिपय आयोजनाहरू बनेका छैनन्, तर बाटो त बनिसक्यो, बाटो बनिसकेको बाटो उसले लिएर जान सक्दैन। त्यस कारणले गर्दा राज्यको लागि गरेको एउटा निजी क्षेत्रले गरेको ठुलो योगदान पनि हो। र झन्डै झन्डै 400 हिजोको दिनमा सुरुङभन्दा डराउने नेपालीहरू हामी आफै अहिले 450 किलोमिटर सुरुङ बनाइसकेका छौँ, 160वटा स्वास्थ्य केन्द्र बनाएका छौँ, 105वटा विद्यालय बनाएका छौँ, 270वटा बेली ब्रिज र पक्की पुलहरू बनाएका छौँ, 107वटा खानेपानी आयोजना, 55 ठाउँमा सिँचाइका आयोजनाहरू र थुप्रै ठाउँमा विद्यालयहरूमा शिक्षकहरूको पनि व्यवस्था गरिदिएका छौँ हामीले। र वास्तवमा यो देशलाई माथि पुर्याउन, अर्थतन्त्रलाई माथि पुर्याउनका लागि ऊर्जा क्षेत्रको र हामी ऊर्जा उत्पादन गर्नेहरूको एकदमै ठुलो महत्त्वपूर्ण योगदान छ। र वास्तवमा 2081 सालमा ऊर्जा विकास मार्गचित्र मार्फत 2035 सालभित्रमा 2835 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य अगाडि सारेको थियो। र यो लक्ष्य अगाडि बढाउनको लागि झन्डै झन्डै 20,000 मेगावाट उत्पादन गर्नको लागि 40 खरब चाहिन्छ भनेर सरकारले प्रक्षेपण गरेको थियो र यदि 28,500 मेगावाट बिजुली उत्पादन गर्ने हुँदाखेरि झन्डै झन्डै 46 बिलियन डलर, झन्डै झन्डै अहिले त्यो अहिलेको रेटमा त झन्डै 67 अरब खरब जति हुन्छ होला, त्यति लाग्छ टोटलमा लाग्छ भनेको थियो। तर कतिपय आयोजनाहरू बनिसकेकोले गर्दाखेरि अब हामीलाई 50 खरबभन्दा बढी पैसा हामीलाई चाहिन्छ भनेर हामीले भनेका थियौँ। र झन्डै यी सबै कुरालाई हेर्दाखेरि अहिले झन्डै 2/3 स्पष्ट बहुमतको सरकार छ र अहिलेको सरकारले नीति तथा कार्यक्रममा र घोषणापत्रमा 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। र यो लक्ष्य हासिल गर्न सकेमा स्वदेशभित्र ठुलो लगानी मात्र होइन, झन्डै 10 लाख स्वदेशभित्र रोजगारी पाउँछन्। यसै गरी गत वैशाखमा मन्त्री परिषदबाट पारित भएर सार्वजनिक गरेको तेस्रो राष्ट्रिय निर्धारित योगदानले सन् 2030 भित्र 14,000 र 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने र विद्युत सवारी बिक्रीतर्फ निजी क्षेत्रबाट 95% र सार्वजनिक यातायाततर्फ 90% पुर्याउने र 300 किलोमिटर रेल र 100 किलोमिटर ट्रली बस निर्माण गर्ने लक्ष्य राखेको छ। यति मात्र होइन, सरकारले अहिले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सँगसँगै अन्य प्रमुख प्रतिपक्ष पार्टीहरूले पनि र उहाँहरूको नीति हेर्दाखेरि वास्तवमा ऊर्जालाई विशेष महत्त्व दिएको देखिन्छ र वास्तवमा यो सकारात्मक कुरा र हामीले धेरै पटक भन्यौँ र ऊर्जामा थुप्रै कुराहरू सरकारले गर्दै गर्दाखेरि वास्तवमा विपक्षी दलहरूले झन् स्वागत गर्नुपर्ने, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जत्तिकै र कतिपय पार्टीहरूको त उहाँ त्योभन्दा राम्रा एजेन्डाहरू पनि अगाडि आएको देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अध्ययनलाई हेर्दाखेरि झन्डै झन्डै 48,000 मेगावाटका जलसायुक्त र 72 मेगावाटभन्दा बढीका जल प्रवाही आयोजना गरेर जम्मा 1,20,000 मेगावाटका उत्पादन गर्न सक्ने क्षमता रहेको देखिन्छ। र साँच्चै भने पछिल्लो स्टडी हेर्दा त झन्डै झन्डै 2 लाख मेगावाट पनि उत्पादन गर्न सकिन्छ भनेर नेपाल सरकारको हेर्न सकिन्छ। वास्तवमा हामी अहिले 4000 मेगावाट बिजुली उत्पादन गरेर र झन्डै झन्डै 2200-2500 मेगावाट म्याक्सिमम हाम्रो खपत भनेर हामी खुसी हुनु परिरहेको छ। र वास्तवमा यो कुरा गर्दै जाँदाखेरि हामीले 3 वर्षभित्र म मेरो नेतृत्व आइसकेपछि र मभन्दा अगाडि हाम्रो मेरोमा एकदम मैले आदरण गर्नुपर्ने मेरो एकदम आदरणीय अग्रज हुनुहुन्छ, त्यतिखेरैदेखि हामीले थुप्रै ऊर्जाको क्षेत्रलाई अगाडि बढाउने भनेर हामीले थुप्रै कामहरू गऱ्यौँ। वास्तवमा पहिलो कुरा इप्पानलाई एउटा स्थापित गर्ने काम गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा इप्पानलाई स्थापित गऱ्यौँ र वास्तवमा आजको दिनहरूमा थुप्रै एजेन्डाहरू र थुप्रै नियोगहरू, विदेशी नियोगहरूले, कूटनीतिक नियोगहरूले पनि ऊर्जाको कुरा गर्नु पर्यो भने हामीलाई बोलाउन थालेका छन्। र त्यसपछि हामीले जस्तो पावर समिटका कुरा गऱ्यौँ, इप्पान डे भव्य रूपले पहिला मनाउँदैन थियो, हामीले अहिले मनाउन थालेका छौँ। र कन्टिन्युसली हामीले पिपिएका कुरा, विद्युत विधेयकका कुरा र विद्युत विधेयक झन्डै झन्डै पास हुने स्टेजमा थियो र हामीले विद्युत विधेयकमा प्रष्टसँग लेखेको थियो लाइसेन्सको अवधि 50 वर्ष हुनेछ र 50 वर्षपछि पनि सोही कम्पनीलाई दिन पर्नेछ भनेर त्यहाँ लेखेको थियो। त्यस कारण त्यो कुरा हामीले प्रत्येक दलको माननीयज्यूहरूसँग छलफल गरेर उहाँहरूलाई बुझाउने कोसिस गऱ्यौँ, पूर्वाधार समितिका माननीयज्यूहरूलाई बुझाउने कोसिस गऱ्यौँ, किनभने जनताले लगानी गरेको पैसा आज लगानी गरेको भोलि तपाईँहरूले जिरो भयो भन्दै गर्दाखेरि 1 करोड नेपाली जनताले लगानी गरेको पैसा जिरो भयो भन्दाखेरि भोलि त्यसको नेगेटिभ असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो फेरि जनतालाई तपाईँहरूले जवाब दिनुपर्ने हुनसक्छ भनेर हामीले बुझाउने कोसिस गरेका थियौँ र उहाँहरूले बुझेर एक किसिमले विद्युत विधेयक फाइनल स्टेजमा पुगिसकेका थियो, तर अब यो नयाँ मुभमेन्ट आयो र नयाँ हिसाबले चल्यो मलाई लाग्छ। र अहिलेको सरकारले 50 लाइसेन्सको अवधि 50 वर्ष हुनेछ भनेर भनेको छ। वास्तवमा हाम्रो एडभोकेसी र तपाईँहरूले हाम्रा एजेन्डालाई उठाइदिएको कारणले गर्दा पनि त्यो पनि एउटा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा बाढीका कुराहरू हामीले उठायौँ, थुप्रै हामीले प्रत्येक पार्टीका राजनीतिक दलहरूसँग हामीले छलफल गऱ्यौँ र प्रत्येक पार्टीका माननीयज्यूहरूसँग हाम्रा कुराहरू राख्न खोज्यौँ र पत्रकारसँग सम्बन्धित थुप्रै खालका तपाईँहरूको संस्थाहरूसँग पनि हामीले नजिकबाट काम गर्ने कोसिस गऱ्यौँ। हुन त कतिपयसँग अझै बढी सम्बन्ध राखेर काम गर्नुपर्ने हुन्छ र भोलिका दिनमा अझै गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा हाम्रा सचिवालयहरूलाई दृढ पार्ने कुराहरू गऱ्यौँ र वास्तवमा हामीले सबभन्दा धेरै उठाएका कुराहरू भनेको चाहिँ विद्युत विधेयकका कुरा उठायौँ, ऐनका कुरा गऱ्यौँ, कानुनका कुरा गऱ्यौँ, पिपिएका कुराहरू गऱ्यौँ, विद्युत व्यापारका कुरा गऱ्यौँ, प्रसार लाइन निजी क्षेत्रलाई दिनुपर्छ, विद्युत व्यापार निजी क्षेत्रलाई दिनुपर्छ, पिपिए पनि नगरिदिने, विद्युत व्यापार पनि नदिने, ढोका बन्द गर्न पाइँदैन भनेर हामीले कुराहरू गऱ्यौँ। यो 14वटा मन्त्रालय धाउने काम बन्द गरिदिनु पर्यो भनेर हामीले कुरा गऱ्यौँ। वनका कुराहरू आजको दिनमा पनि सरकार यति शक्तिशाली सरकार छ, सरकारले निर्देशन दिँदा पनि अहिले पनि वनमा रोकिराखेका छ, यसका कुराहरू गऱ्यौँ। धितोपत्रका कुराहरू त झन् धेरै लामोसँग तपाईँहरूले पनि साथ दिएर हाम्रो उठाइदिनु भयो। वास्तवमा कति दिनमा त्यहाँ एप्लाई गरेको कति दिनमा पाइन्छ भनेर कानुनी व्यवस्था पनि गरिदिनु पर्यो भनेर हामीले भन्यौँ। र यो हाइड्रोलोजी पेनाल्टीका कुराहरू कतिपय निर्णय त भएको छन् यहाँ, तर पनि हाम्रा त्यसमा असहमतिहरू छन् र उत्पादन अनुमतिका कुरा, भन्सारका कुराहरू छन् र स्थानीयहरूले थुप्रै ठाउँमा यो गैर कानुनी चिठी लेख्ने, ट्याक्स चाहियो भनेर लेख्ने कुराहरू गर्यो। यो हाइजिनको कुरा त अहिले पनि सल्भ त भएको छैन, तर यसका कुराहरूमा पनि हामीले धेरै उठायौँ। र त्यति मात्र होइन, अहिले पनि अहिलेको सरकारलाई पनि सम्माननीयज्यूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। वास्तवमा यसले गर्दाखेरि अगाडि बढ्दैन भनेर। र यी कुराहरूमा थुप्रै कुराहरू सुनवाई भएका छन्, कतिपय कुराहरू अगाडि बढाएका छन्, तर कस्तो भने अब बजेट आयो, बजेटमा त परेन भन्ने कुरा पनि आयो, तर हाम्रा कुराहरू मैले हिजो पनि एउटा कार्यक्रममा भने, हाम्रा कुरा बजेटमा परेर र नपरेर केही हुँदैन, हाम्रा कुरा कानुनमा पर्नु पर्यो, कानुनी बनाउनु पर्यो। यो कानुन बनाएर जाने पनि होइन, अध्यादेशमा ल्याएर यो सनसेट लका कुरा अध्यादेशमा ल्याएर पुरा गर्नु पर्यो। योभन्दा अघिल्लो बजेटमा पनि विद्युत व्यापारको लाइसेन्स दिनेछ भनेको थियो, ट्रान्समिसन लाइनका कुराहरू आएका थिए, थुप्रै राम्रा राम्रा कुराहरू पनि आउन खोजेका थिए, तर त्यो कानुन बनेन, लागू भएन। तर अहिले विश्वास के छ भने अहिलेको सरकारले केही गर्छ र केही गर्नलाई अगाडि बढाउँछ भन्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दा पिपिएका कुराहरू टेकर पेमा गरिनेछ भनेर भनेको छ, तर अर्को सरकारले 100 बुँदेमा प्रष्टसँग भनेको छ 180 दिनभित्रमा पिपिए गरिनेछ भनेर भनिसकेपछि हामीले सरकारले गरेको वाचा, हिजो एउटा राजनीतिक दलले जनतासँग गरेको वाचा थियो, यो अहिले सरकारले जनतासँग गरेको वाचा हो। त्यस कारणले गर्दा त्यो पुरा हुन्छ भन्ने हामीलाई लाग्छ र थुप्रै कुराहरू अगाडि बढेका छन्। त्यस कारणले गर्दा वान डोर पोलिसीको कुरा हुन त विद्युत यसमा पनि आएको छ, त्यसमा 100 बुँदेमा पनि आएको छ, त्यो कुराहरू हुन्छ भन्ने लाग्छ। वास्तवमा हिजो हामीले जति कुराहरू उठाएका थियौँ, जति कुरा एडभोकेसी गरेका थियौँ र तपाईँहरूले हाम्रा मागहरूलाई जसरी सम्बोधन गरिदिनु भएको थियो, जसरी उठाइदिनु भएको थियो, वास्तवमा ती कुराहरू सबै राजनीतिक दलका घोषणापत्रहरूमा पनि पर्न सफल भएका छन्। त्यति मात्र नभएर हिजोका दिनहरूमा हेर्दाखेरि राजनीतिक दलले घोषणा त बन्थे, तर आफू सरकारमा आएपछि बिर्सिने चलन थियो। तर अहिले पहिले सरकारमा आउने बित्तिकै 100 बुँदेमा प्रष्टसँग लेखेको छ। त्यस कारण हामी धेरै माग्दैनौँ, त्यहाँ लेखेका कुराहरू पुरा गरिदिनुहोस् मात्रै भन्छौँ हामी। त्यहाँ सबै कुराहरू लेखेको छ, विद्युत व्यापार दिने भनेको छ, ट्रान्समिसन लाइन भनेको छ, पिपिए खोलिदिन्छु भनेको छ, के अरे यो सुरक्षाका कुराहरू हामीले गरेका थियौँ। सुरक्षाका कुराहरू, ऊर्जा, किनकि हाम्रा तोडफोड हुँदाखेरि हामीलाई सुरक्षाहरू चाहिन्छ, त्यस कारणले गर्दा त्यो कुराहरू गर्ने भनेर हामीले कुरा गरिरहेका छौँ। र यी कुराहरूलाई सरकारले आफ्नो प्रमुख एजेन्डामा राखेका छ। वास्तवमा हामीले थुप्रै कामहरू गर्दै गयौँ। हुन त हिजोका दिनहरूमा पनि आश्वासनहरू थुप्रै पायौँ। यति सरकारसँग भेट्थ्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूहरूसँग भेट्थ्यौँ, यति खुसी भएर आउँथ्यौँ, बजेट आउँथ्यो अथवा अरू कुराहरू गर्थ्यौँ, स्वागत गर्थ्यौँ हामी, तर कुनै पनि कुराहरू लागू हुँदैन थियो। हुन त अब सरकारको आयु नै थोर थोरै भएर होला कि किन हो थाहा छैन। त्यस कारणले गर्दा एउटा कुरा चाहिँ के रहेछ भने हामी कन्टिन्युसली फलोअप चाहिँ गर्नुपर्ने रहेछ र फलोअप भएन भने त्यसको रिजल्ट नआउन सक्ने रहेछ, किनभने एकचोटि गर मात्रै नभएन। त्यस कारणले गर्दा यो कन्टिन्युस फलोअपका कारणले गर्दाखेरि अहिले थुप्रै कुराहरू यो आयोजनामा आउन सकेको छ र यो अहिले पर्न सकेको छ। तपाईँ हिजो 1 मेगावाट आएको प्रोजेक्ट बनाउँदाखेरि 5वटा ब्याङ्कले लगानी गर्न नसक्ने आयोजनाहरू अहिले 300, 400, 500 का आयोजनाहरू नेपालका निजी क्षेत्रले बनाउन थालेका छन्। वास्तवमा योभन्दा ठुलो अहिले सरकारलाई भन्छु, माननीयज्यू पनि हुनुहुन्छ, माननीयज्यू मार्फत पनि भन्छु, अहिले राज्यले थुप्रै आयोजना बनाउँछु भनेर अगाडि बढाएको छ। म त के भन्छु भने राज्यले म सबै काम गर्छु भने पनि हुन्छ, त्यसमा हाम्रो आपत्ति होइन। हामीले जे गर्न, जुन काम गर्न पाइन्छ त्यही मात्रै गर्छौँ हामी। तर राज्यले आयोजनाहरू बनाउँदै गर्दाखेरि हिजोको दिनमा कतिमा बनाएको थियो, कति समयमा बनाएको थियो, कति लागत परेको थियो र निजी क्षेत्रले बनाउँदाखेरि कतिमा बनाएको थियो भन्ने कुरा पनि मूल्याङ्कन गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कुरा हामी आधी दाममा महालेखा परीक्षकको एउटा रिपोर्ट अनुसारले 50 करोडभन्दा घटीमा कुनै पनि आयोजना बनाएको छैन भनेर रिपोर्ट दिएको छ सरकारले बनाएको आयोजनाहरू। र त्यसैको आधी दाममा त निजी क्षेत्रले बनाएका छन् भने सरकारले भनेको त नीति बनाउने हो, ऐन बनाउने हो, कानुन बनाउने हो। त्यो नीति ऐन कानुनको परिधिमा बसेर हामीले काम गर्छौँ भन्ने मलाई लाग्छ। र माननीयज्यूले संजोग पर्दाखेरि यो कुरा पनि सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने मलाई लाग्छ। र वास्तवमा थुप्रै कुराहरू मैले त्यहाँ हामीले एउटा धेरै कुराहरू गऱ्यौँ। अब त्यो सबै कुराहरू भन्नलाई वास्तवमा हामी यहाँ पुग्नलाई यत्तिको इप्पान स्ट्रङ इप्पान बनाउनलाई वास्तवमा तपाईँहरू सबैको पनि साथ छ। मेरो सचिवालयको त एकदम मेरो एकदम थुप्रै हाम्रो भीमजी पनि हुनुहुन्छ, भीमजी आएर पनि मलाई निकै साथ भयो र हाम्रा साथीहरू यति धेरै साथ दिनुभयो कि वास्तवमा अध्यक्षले गर्ने केही पनि होइन रहेछ। अध्यक्षले मात्रै गर्छु भनेर अध्यक्ष हो भन्यो भने केही पनि गर्न सक्दैन। हामीले प्रत्येक सल्लाहकारहरूको साथ चाहिन्छ, प्रत्येक सेयर होल्डरको साथ चाहिन्छ र त्यति मात्रै नभएर योभन्दा बाहिरका मान्छेहरूको पनि साथ चाहिन्छ। र मिडियाको त म फेरि पनि भन्छु, मिडियाको साथ नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दै जाँदाखेरि अहिले अब 3 वर्ष कार्यकाल पुरा हुँदै गर्दा नेतृत्व परिवर्तन गर्ने कुरा पनि आएछ। वास्तवमा यसमा म अलिकति तपाईँहरूलाई जानकारी गराउँछु। वास्तवमा हामीले हिजो थुप्रै कुराहरू उठाएका थियौँ र हाम्रा एजेन्डाहरूलाई संस्थागत गरिदिनु भयो तपाईँहरूले र वास्तवमा ती एजेन्डाहरूलाई उहाँहरूको मेन कार्यक्रममा राख्नलाई सफल भयौँ र उहाँहरूले राख्नुभयो। वास्तवमा थुप्रै कुराहरू जस्तो अहिले हुन त एनइएको संरचना गर्ने भनेको 20 वर्षदेखि त्यो भनिरहेको थियो, तर अहिले त्यो हुन्छ होला भन्ने लाग्छ, किनभने अहिलेको सरकारले बोल्यो भने गर्छ। ट्रान्समिसन लाइन सरकारले बनाऊ नभए निजी क्षेत्रलाई देऊ, हामी बनाउँछौँ त भनेर हामी भनिरहेछौँ। अहिले दोर्दी करिडोरमा हेर्नुभयो भने झन्डै 130-40 मेगावाटको आयोजना, अब बर्खा आयो, अब त्यो ट्रान्समिट हुँदैन, अनि साउ ब्याज तिर्न सकिँदैन, अनि सेयरधनीको गाली खाने जति चाहिँ प्रमोटर। त्यस कारण सरकारले निजी क्षेत्रलाई डुबाउन पाइँदैन भनेर हामीले भनिरहेका छौँ। र यी थुप्रै कुराहरू र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको वान डोर पोलिसी। अझ मैले भन्दाखेरि त अहिले पनि सरकारलाई भन्छु, सनसेट ल लागू गर्नलाई अब यो कानुनको उसमा पसे जस्तो लाग्छ मलाई, त्यसरी होइन। ऊर्जा यो 10 वर्षमा 30,000 मेगावाट उत्पादन गरिनेछ र 10 वर्षलाई ऊर्जा दशक घोषणा गर्ने र 10 वर्षको ऊर्जा दशक घोषणा गरेर ऊर्जा तथा पूर्वाधारको क्षेत्रमा सङ्कटकाल लाउनुपर्छ, अनि मात्रै सम्भव हुन्छ। नत्र भने यो कानुन बनाउँदै जाँदाखेरि अर्को एक वर्ष कानुन बनाउन लाग्यो भने त्यसपछि फेरि यो पुरा कहिले हुने भन्ने कुरा छ। त्यसले गर्दाखेरि थुप्रै कुरा छ। अब लाइसेन्स अब अघि कुरा आयो, टेकर पेमा पिपिए गरिनेछ भनेको छ, तर अब थुप्रै कन्डिसनहरू छ, पिपिए हुने कि नहुने भनेर तपाईँ हामी सबैलाई डर पनि छ एक खालको। र अब गर्नुपर्ने कुरा भनेको चाहिँ सरकारले सबै कुरा गरिदिन्छु भनेको छ, त्यो गर्नलाई हामी घरमा सुतेर बस्यौँ गरिदिन्छु भन्यो भने हुँदैन, घचघचाइ चाहिँ राख्नुपर्छ हामीले। र तपाईँहरू पत्रकार साथीहरू र मिडियाका साथीहरूले पनि हामीलाई साथ दिइराख्नुपर्छ। सरकारले भनेको कुरा मात्रै गरिदिए हुन्छ, हामीलाई अरू धेरै कुरा गर्नु परेन भनेर। त्यस कारणले गर्दा अब नयाँ नेतृत्व त्यत्तिकै चुनौती छ, किनभने यी सबै कुराहरू भनेर सरकारले त राखिदियो, तर यो पुरा गर्नलाई अबको नेतृत्वले त्यतापट्टि काम गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। हुन त हामीले विधानकै व्यवस्था अनुसार हामीले मोहन डाँगी अब हुनुहुन्छ, उहाँलाई अध्यक्ष अब आउने उसमा सम्हाल्दै हुनुहुन्छ, तर उहाँले मात्रै एक्लै केही पनि गर्न सक्नुहुन्न। उहाँ सँगसँगै उहाँका टिम पनि त्यत्तिकै सशक्त चाहिन्छ। त्यसैले गर्दाखेरि मैले धेरै पटक भने, हुन त तपाईँहरूले पनि थुप्रै अब चुनाव आएको छ, अब थुप्रै खालका आफ्ना आफ्ना साथीहरूको कुराहरू सुनिन्छ, तर सर्वसम्मत इप्पानको घोषणा गर्ने भनेर हामी लागेका छौँ। तपाईँहरू सबैको साथ चाहिन्छ यसमा चाहिँ, तपाईँहरूले पनि प्रेसर गर्नुपर्छ, किनभने अहिले यो चुनाव गरेर झगडा गरेर बस्ने बेला छैन। होइन, 28 गतेसम्म गर्न मिल्छ, आफ्नो आफ्नो के अरे अब चुनावी एजेन्डामा मेरो यो इन्ट्रेस्ट छ भन्न मिल्छ, तर 29 गते चाहिँ हामीले त्यो मिलाउनुपर्छ र 30 गतेदेखि नयाँ कार्य समितिले त्यसलाई अगाडि बढाएर तपाईँ हामी सबै एक ठाउँमा आएर, किनभने हिजोको दिनहरूमा थोरै आयोजना थियो, अब डुब्दाखेरि यदि अबका आयोजनाहरूलाई पिपिए नगरिदिने हो भने 1 खरबभन्दा बढी डुब्छ र थुप्रै साथीहरू झुन्डेर मर्नुपर्छ भनेर मैले सरकारलाई भनेको थिएँ। त्यस कारण राज्यले जनतालाई डुबाउने खालको निर्णय गर्न पाइँदैन कि लाइसेन्स दिनु हुँदैन थियो, लाइसेन्स दिइसकेपछि त्यसको निकास दिनुपर्छ, नत्र भने भए जति लाइसेन्स हाम्रा कति खर्च भएको छ त्यो खर्चको हिसाब गरेर सबै सरकारले लानुपर्छ भनेर मैले धेरै पटक सरकारसँग भनेको छु र हामीले लेखेर पनि पठाएको छौँ। कतिपय कुराहरू पछिल्ला दिनमा मिडियामा दिन छोड्यौँ, सम्माननीयज्यूलाई हामीले लेखेर पठाएका छौँ, त्यसपछि अर्थ मन्त्रालयमा पठाएको छौँ। त्यस कारणले यसको निकास दिइदिनुपर्छ है भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि 29 गते हाम्रो नयाँ कुराहरू लागू गराउनु पर्नेछ र बजेटमा नभएका कुराहरू पनि लागू गराउनु पर्नेछ। सँगसँगै यो 100 बुँदेमा भएका कुराहरू लागू गराउनु पर्नेछ र वाचा पत्रमा वाचा गरेका, मैले अहिले रासोपाको सभापतिज्यूलाई पनि भन्ने मौका पाएको थिएँ, यो त वाचा पनि होइन, उहाँले त करार भन्नुभएको छ, जनता सामु करार गर्नुभएको छ, करार के के गर्नुभएको छ भनेर त्यहाँ लेखेको छ। त्यस कारणले गर्दा ती कुराहरू पुरा गर्नुपर्छ भनेर हामीलाई आशा विश्वास छ र यो सरकारले त्यो कुराहरू पुरा गर्छ, यो देशलाई अगाडि बढाउनका लागि सबै कुराहरू गर्छ र त्यो सँगसँगै हामी पनि निजी क्षेत्र, हामी सरकार सँगसँगै छौँ। सरकारले देखेको सपना र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि हामी निजी क्षेत्र सधैँ सरकार सँगसँगै हुनेछौँ र सरकारको एजेन्डालाई पुरा गर्नको लागि हामी सँगै तयार हुनेछौँ र सरकारले निजी क्षेत्र मैत्री कानुन बनाइदिनु पर्यो, लगानी गर्नका लागि सुरक्षित वातावरण बनाइदिनु पर्यो र आयोजनामा लगानी गर्दै गर्दाखेरि कम्तीमा एउटा रिमोट ठाउँमा खोलामा लगानी गर्दै गर्दाखेरि म त्यहाँ सुरक्षित छु है, कसैले तोडफोड गर्दै गर्दाखेरि सुरक्षित छु है भन्ने खालको वातावरण राज्यले बनाइदिनु पर्यो भनेर हामीले भनेका छौँ। यी कुराहरू बजेटमा आउनुपर्छ भनेर हामीले भनेका थियौँ। हामीले 35 बुँदे लेखेर पनि दिएका छौँ। यी सबै कुरा त पर्न सक्दैनन्, हामी यसलाई हेर्छौँ, तर केही कुराहरू मात्र पर्छौँ भनेर भन्दाखेरि 3-4वटा कुराहरू कम्तीमा यति चाहिँ बजेटमा लेखिदिनुहोस्, बाँकी कुराहरू सरकारको प्राथमिकतामा राखेर काम गरिदिनुहोस् भनेको हुनाले गर्दाखेरि कम्तीमा त्यति कुराहरू पनि मलाई 5-6वटा कुरा हामी बजेटमा सबै कुरा राख्न सक्दैनौँ भन्ने कुरा भएकोले गर्दाखेरि त्यो छ। र हामी सरकारलाई फेरि पनि भन्न चाहन्छौँ, यति सक्षम सरकार हामी हिजोदेखि भनिरहेका थियौँ, स्ट्रङ सरकार, लङ टर्म सरकार, एउटा स्टेबल गभर्मेन्ट हुनुपर्छ भनेर वास्तवमा यो कुरालाई अगाडि बढाउनको लागि तपाईँ हामी साथ छौँ र भोलि यी कुरा पुरा गर्नको लागि तपाईँ सम्पूर्ण लगानीकर्ता, सेयरधनी, म त कतिपय एजिएममा जाँदा सेयरधनी साथीहरूलाई पनि भन्छु, यो भएन र यो भएन भनेर कराइराखेको सुन्छु कतिपय साथ। वास्तवमा राज्यले चाहिँ के के गर्दैन त्यो पनि भनिदिनु पर्यो तपाईँहरूले। प्रमोटरले के गरेन मात्रै भन्ने होइन, राज्यलाई पनि भन्ने काम तपाईँहरूको हो भनेर भन्छु। किनभने लगानीकर्ता हामी माननीयज्यू, हामी 30,000 मेगावाट उत्पादन गर्नको लागि सक्षम छौँ। सरकारले नीतिगत सुधार गरिदिनु पर्यो र राज्यले आयोजना बनाइराख्नु पर्नलाई त्यति धेरै टेन्सन लिइराख्नु पर्दैन र ती आयोजनाहरू पनि निजी क्षेत्रलाई दिने हो भने हामी सरकारका सपना सरकारले सोचे भन्दा राम्रोसँग पुरा गर्न सक्छौँ भन्दै तपाईँहरू सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। मेरो कार्य समितिको साथीहरूलाई त एकदम विशेष धन्यवाद, सल्लाहकारहरूलाई पनि विशेष धन्यवाद है कि, र साथीहरूलाई, र विशेष त म एकदम मिडियाका साथीप्रति एकदमै र पत्रकारहरूप्रति म एकदमै कृतज्ञ छु। र वास्तवमा तपाईँहरूकै कारणले गर्दाखेरि आज इप्पानका एजेन्डाहरू सुन्ने र सुनाउन सक्ने क्षमता ठाउँमा पुगेको छु र यसको लागि विशेष धन्यवाद। हस्, thank you.